कक्षा मैले लिन सकेन। मैले नसके तापनि तपाईँहरूको पढाइ भने निरन्तर नै रहेको होला भन्ने आशा गर्दछु। र हामी चाहिँ सेकेन्ड पेपरको तयारी गरिरहँदा रिटर्नमा कसरी लेख्ने र रिटर्नका क्वेसनहरूलाई चाहिँ कसरी सल्भ गर्ने भन्ने विषयमा छलफल गर्दै थियौँ। त्यहाँ हामीले हाम्रो विमल सरले ग्रुपमा राखेका क्वेसनहरूलाई चाहिँ मजाले बिस्तारै टाइम लिएर सल्भ गर्दैछौँ र हामीले लगभग सर्ट क्वेसनहरू अब सकाइसकेका छौँ। कम्युनिटी मेडिसिनतर्फको चाहिँ पब्लिक हेल्थतर्फको सर्ट क्वेसनहरू हामी गर्दैछौँ। त्यसमा आज हाम्रो त्यो भ्याइन्छ र त्यसमा हामी अरू क्वेसनहरू गरिसकेका छौँ। अब हाम्रो त्यसलाई नै कन्टिन्यू गर्छौँ आजको कक्षामा र त्यसमा write down the control measures and prevention of gastroenteritis भनेको छ र त्यसैको हामी आज कन्टिन्यू गर्छौँ है। ल, साथीहरू जोडिँदै हुनुहुन्छ, आजको कक्षा हामी सुरु गर्छौँ। Okay, prevention and control measures of gastroenteritis। अब यो मैले तपाईँहरूको बुझ्नको लागि सारेको, नभए तपाईँहरूले क्वेसन नम्बर यति भनेर सिधै एन्सर पनि लेख्न सक्नुहुन्छ है। अब यहाँनिर यो क्वेसन भनेको क्वेसन नम्बर 4 हो होइन। त्यो हुँदाखेरि तपाईँहरूले सिधै माथि हेडिङमा क्वेसन नम्बर लेख्ने, क्वेसन नम्बर 4 एन्सर लेख्ने अनि के लेख्न थाल्नु भएको तपाईँ प्रिभेन्सन कन्ट्रोल हो भनेपछि खाली हाल्ने। यदि समय तपाईँहरूसँग छ भने एउटा यसको छोटो डेफिनेसन पनि लेख्न सक्नुहुन्छ। It is the inflammation of small intestine and stomach results in, त्यति छोटो एक लाइनमा तपाईँहरूले यसको डेफिनेसन लेखिदिनु भयो भने त्यो कपी जाँच्ने मान्छेलाई एकदमै खुसी लाग्छ, त्यसलाई त्यो थाहा छ। यदि तपाईँहरूसँग टाइम छ र तपाईँहरूले जान्नु भएको छ भने है, यो कम्पलसरी छैन। यदि छैन भने सिधै तपाईँहरूले प्रिभेन्सन एन्ड कन्ट्रोल तपाईँहरूले 2.5 2.5 को लेख्ने हो। अब म यसको प्रिभेन्सन, अब प्रिभेन्सन र यसको कन्ट्रोल मेजर भनिरहँदा अब अङ्ग्रेजीमा चाहिँ हामी एउटै बुझ्छौँ यसको। अब जस्तो प्रिभेन्सन भने रोकथाम हो भनेपछि कन्ट्रोल मेजर्स भनेको बच्ने उपायहरू होइन। अब रोकथाम र बच्ने उपायहरू लगभग लगभग मिल्छन् है। र यो हामीले भनिसक्यौँ एउटा स्मल इन्टेस्टाइनमा लाग्ने रोग हो र जसले चाहिँ डायरिया लगाउँछ भनेपछि ग्यास्ट्रोइन्टेराइटिस भनेको एक किसिमको डायरिया हो भन्ने बुझ्नु पर्यो। अब डायरिया लाग्नबाट हामीले कसरी रोकथाम गर्न सक्छौँ र कसरी बच्न सक्छौँ भन्ने कुरा छ होइन। अब रोकथाम गर्नको लागि हामीले पक्कै पनि अब हात राम्रोसँग साबुन पानीले धुनु पर्यो होइन। साबुन पानीले हात धुने होइन। त्यसै गरी सफा पानी अथवा शुद्धिकरण गरेको पानी, शुद्धिकरण गरेको पानी प्रयोग गर्ने होइन। खाद्य सरसफाइमा ध्यान दिने। त्यसै गरी खानेकुरालाई राम्रोसँग धोएर
हाँ, रखबै पानी।
पखालेर खाने है। यहाँनिर तपाईँहरूले केही सोध्न खोज्नु भएको हो भने अनम्युट गरेर सोध्नु होला, गएपछि म्युट गरिदिनु होला, अन्य साथीहरूलाई डिस्टर्ब हुन्छ। ल, बुझिँदैछ तपाईँहरूलाई? हामी प्रिभेन्सन लेख्दैछौँ। खानेकुरालाई सुरक्षित तरिकाले भण्डारण गर्नु। ल, तपाईँहरूले prevention and control measures भनेर चाहिँ एउटैमा पनि लेख्न सक्नुहुन्छ है। अब तपाईँहरू झुक्किनु होला फेरि, त्यस्तो झुक्किनु पर्ने केही छैन। अब यो प्राय यस्तो क्वेसनहरूमा चाहिँ हामीले एउटैमा प्रिभेन्सन एन्ड कन्ट्रोल मेजर्स भन्यो भनेपछि एउटैमा पनि लेख्न सक्छौँ। जस्तो प्रिभेन्सन भनेर स्ल्यास गऱ्यो अनि कन्ट्रोल मेजर भनेको पनि उही कुरा हो यसको। तपाईँहरूलाई मैले छुट्टा छुट्टै लेखाउन खोजेको थिएँ, तर तपाईँहरू फेरि झुक्किनु होला। यो एउटै कुरा हो लगभग लगभग। यसमा केही तपाईँहरूलाई अप्ठ्यारो मान्नु पर्दैन, सरासर लेख्नुपर्छ। ल, माथिको डेफिनेसन लेखिसक्नुभयो है, मेटाएँ है मैले। ल, पक्कै पनि तपाईँहरू मभन्दा छिटो लेख्नुहुन्छ भन्ने मलाई आशा छ। ल, अब हामी त्यही कुराहरू कन्टिन्यू गर्छौँ है। हामीले बुलेट बुलेट पोइन्टमा लेख्दैछौँ। खानेकुरा पकाउने बित्तिकै खाने, हैन। त्यसै गरी खुल्ला राखेका हैन, अब झिँगाहरू लागेको हुन्छ, झिँगा लागेका, सडे गलेका, हैन, बासी, अब भाषामा आफ्नो भाषामा लेख्नु होला, बासी खानेकुरा नखाने है। त्यसपछि पकाएको र नपकाएको खानेकुरा नमिसाउने। नमिसाउने। त्यसपछि भान्सा चाहिँ जुन हाम्रो खाना पकाउने ठाउँ हुन्छ, भान्सालाई भान्सा जुन किराहरू हुन्छ नि, किरा त्यहाँनिर कक्रोचहरू, मुसाहरू, त्योबाट चाहिँ किरा मुसा रहित सफा राख्ने। र जुन हाम्रो किचन युटेन्सिल्सहरू हुन्छन्, जुन भाँडाकुँडाहरू हुन्छ, त्यसलाई चाहिँ भान्सामा प्रयोग हुने भाँडा सफा र सुक्खा राख्ने है। अब यसै गरी तपाईँहरूले लेख्न सक्नुहुन्छ है। कमसेकम अब यो 5 मार्क्सको क्वेसन सोधेको छ, यस्ता पोइन्टहरू तपाईँहरूले 8-10 पोइन्ट चाहिँ लेख्नु पर्यो है। त्यो लेख्नुभयो भने पक्कै पनि उसले खोजेको एन्सर चाहिँ दिन सक्नुहुन्छ। र यो भनेको एकदमै सजिलो हो। अब यसमा यो हार्ड एन्ड फास्ट रुल भन्ने त्यस्तो हुँदैन, व्यावहारिक क्वेसन हो। हामीले विशेष गरी वास प्रमोसन गर्ने, सरसफाइमा ध्यान दिने र खाद्य सुरक्षामा ध्यान दिने होइन, यी दुईटा कुराहरू भयो भने पक्कै पनि ग्यास्ट्रोइन्टेराइटिसबाट हामी बच्न सक्छौँ, यसलाई रोकथाम गर्न सक्छौँ भन्ने छ। ल साथीहरू, केही छ यसमा कन्फ्युजन? केही छ नबुझेको भए सोध्नु होला, नभए हामी अगाडि बढ्छौँ। ल अब हामी क्वेसन नम्बर 7मा जान्छौँ है। क्वेसन नम्बर 7मा के थियो? तपाईँहरूले क्वेसन राख्नु भएको छ होला नि है। ल हामी क्वेसन नम्बर 7मा जान्छौँ। लेखिसक्नु भयो है?
सर, क्वेसन पनि लेखाइदिने गर्नु होला सर, प्लिज।
ए हुन्छ, ओके। ल यहाँनिर क्वेसनले भनेको छ हामीलाई, Question number 7. Define tuberculosis. Define tuberculosis. Write its mode of transmission. Mode of transmission and prevention methods. यति सोधेको छ है। यहाँ हामीले क्वेसन ग्रुपलाई ब्रेकडाउन गर्ने हो भने डिफाइन ट्युबरकुलोसिस यो 1 मार्क्सको हुन्छ, यो लगभग 2 मार्क्सको हुन्छ, प्लस यो 2 मार्क्सको गरेर हाम्रो जम्मा 5 मार्क्सको सोध्छ। अब यही प्याटर्नमा तपाईँहरूले लेख्नु, धेरै कुरा केही लेख्नु पर्दैन। क्वेसन नम्बर 7 एन्सर भन्यो, सिधै सुरु गर्यो है, सिधै सुरु गर्यो फर्स्ट पोइन्टबाट। ट्युबरकुलोसिस भनेको के हो त? Tuberculosis is a bacterial disease caused by, केले लाग्छ त? Mycobacterium tuberculosis primary infection of lungs, but can affect all parts except के केमा लाग्दैन त? यसमा मेलमा, इयरमा, स्प्लिन, टियो अनि त्यसै गरी thymus. Thymus are not reported भनेको अहिलेसम्म यिनीहरूमा चाहिँ लागेको छैन, त्यो बाहेक अरू सबैमा लाग्छ। अर्को पोइन्टमा हामीले लेखिदिन सक्छौँ, it is Social barometer disease भन्छ है, डिजिज कोज डिजिज। यसरी तपाईँहरूले प्रस्ट्याइदिन सक्नुहुन्छ फेरि दोस्रो लाइनमा है। त्यसो गर्नुभयो भने तपाईँहरूको 1 मार्क्सको लागि यो पुरा भयो है। ल लेख्नुभयो। अब हामी सिधै मोड अफ ट्रान्समिसन है, तपाईँहरूले बुझ्नको लागि मैले लेखेँ mode of transmission. Mode of transmission भन्ने बित्तिकै सर्ने माध्यम कसरी सर्छ त भन्दाखेरि मैले यहीँबाट सुरु गरेँ पोइन्टमा। एउटा भनेको ड्रपलेट इन्फेक्सन है, प्राइमरीली ड्रपलेट इन्फेक्सन। यो चाहिँ प्राइमरी भनेको विशेष गरेर सर्ने ड्रपलेट इन्फेक्सन, जुन खोक्दा हाँस्यौँ गर्दा थुक्का छिटाहरू जान्छन् त्योबाट चाहिँ यो सर्ने गर्छ भन्ने हो। अथवा यो प्राइमरी पनि ड्रपलेट इन्फेक्सन प्राइमरी मेथड, यसलाई चाहिँ डिरेक्ट मेथड पनि भन्छ के, डाइरेक्ट चाहिँ यसै मेथडबाट सर्छ। ल अर्को भनेको एयरबोर्न है, अथवा एयर ट्राभलर्स, यो भनेको ड्रपलेट न्युक्लियाई। ड्रपलेट न्युक्लियाई र अर्को भनेको अनकुक्ड मिल्क। त्यो कस्तो हुन्छ त भन्दाखेरि जुन तपाईँहरूलाई थाहा छ नि, एनिमलबाट कुन सर्छ मान्छेमा, बोभाइन टिबी है। यस्तो यो माध्यमहरूबाट चाहिँ टिबी सर्छ भन्ने कुरा हामीले लेख्न सक्नुपर्छ। बोभाइन टिबी अनकुक्ड मिल्कबाट पनि सर्छ। ल अब यिनै कुराहरूलाई तपाईँहरू अझै लम्ब्याउन सक्नुहुन्छ भन्न खोजेको। ड्रपलेट इन्फेक्सन भनेको चाहिँ जुन खोक्दा हाच्छिउँ गर्दा डाइरेक्ट बिरामीले खोकेका चाहिँ ती हाच्छिउँ गरेका थुकका छिटाहरूबाट सर्छ डाइरेक्ट रूपमा होइन, प्राइमरीली त्यो सर्ने एउटा माध्यम हो। अर्को भनेको जुन त्यति बेला नै खोक्दाखेरि होइन जुन तिनी छिटाहरू हुन्छन् त्यो साना साना न्युक्लियाईको रूपमा चाहिँ सराउन्डिङमा इन्भाइरोमेन्टमा जान्छन् र तिनी इन्भाइरोमेन्टमा जो नजिक छ, जो इम्युनो कम्प्रोमाइज छ अथवा सबैमा जान्छन्, तर ती सबै त्यहाँ गएर लुक्छन् होइन। तब्दे मान्छेमा पनि तपाईँ हामीलाई पनि टिबीका चाहिँ जीवाणुहरू हाम्रो शरीरमा हुन सक्छन्, तर हाम्रो अवस्था यदि इम्युनो कम्प्रोमाइज जब हुन्छ, जब हामीलाई कुनै पनि रोगले च्याप्दै जान्छ, जस्तो एचआइभी हुनसक्छ होइन, अन्य रोगले गर्दा जब हाम्रो इम्युन सिस्टम कमजोर हुन्छ त्यति बेला यिनीहरूले अट्याक गर्ने हो नि त होइन। यो भनेको एयरबोर्न भन्ने बित्तिकै थुक्का छिटाहरू हावामा केही समय रहन्छन् र तिनी रहेका ती छिटाहरूलाई कुनै पनि व्यक्तिले श्वासका माध्यमबाट फेरि लिन्छ भने यो चाहिँ ड्रपलेट न्युक्लियाईका माध्यमबाट सर्छ। त्यसै गरी अनकुक्ड मिल्क भनेको बोभाइन टिबी, जुन जनावरबाट मान्छेमा लाग्ने टिबी हुन्छ, त्यो हामीले जनावरको दुध यदि राम्रोसँग नतताई खाने हो भने त्योबाट पनि लाग्छ भन्ने कुरा छ। ल लेख्नुभयो माथिको। ल मैले यसलाई मेटाएँ। ल अब तपाईँहरूले भन्नु होला फेरि यति थोरै मात्रै लेख्यो भनेर। अब यो यसमा छ नै यति, सर्ने माध्यम नै यति हो, अब धेरै कहाँबाट लेख्नु। अब तपाईँलाई मैले भने जस्तै यसरी नै अलिकति यसलाई अझै डिटेलमा लेखिदिन सक्नुहुन्छ। अब तपाईँलाई डिटेलमा मन लाग्यो, लेख्ने मन लाग्यो भने जनावरको होइन रोगी जनावरको दुध नतताइकन खाँदाखेरि सर्छ भनेर यसरी लामो बनाउनु पनि सक्नुहुन्छ। त्यो मैले बनाइनँ है, यति नै हो।
Mode of transmission. अब हामी प्रिभेन्सनमा जान्छौँ। कि तपाईँहरूलाई थाहा छ त यसबारेमा कसरी सर्छ? अब केही पोइन्ट्सहरू छन् भने भन्नु पनि होला होइन, के थाहा, मलाई थाहा नभए पनि हुनसक्छ। मैले जानेको चाहिँ यति हो है। तपाईँहरूलाई त्यस्तो कुनै केबाट सर्छ कि भन्ने लाग्छ भने सोध्न सक्नुहुन्छ, नभए हामी अगाडि बढ्छौँ। प्रिभेन्सन भन्ने बित्तिकै पहिलो नम्बरमा early diagnosis and treatment. यो कुन लेभलको प्रिभेन्सन हो त? अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट भन्नुहोस् त साथीहरू, कुन लेभलको प्रिभेन्सन हो? एमसिक्यूमा सोधिन्छ। Early diagnosis and treatment is the level of prevention के हो? फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, चार टाइपको चाहिँ प्रिभेन्सन छ। कुन हो त? कहिलेकाहीँ एमसिक्यूमा सोध्छ है त्यस्तो प्रश्न। अर्को भनेको हामीले अब भ्याक्सिनेसन। भ्याक्सिनेसन कुन लेभलको? भ्याक्सिनेसन कुन खोप लगाइन्छ? बिसिजी होइन, विदिन 35 डेजमा चाहिँ हामीले यो दिने हो, तर एक वर्षसम्म अथवा पनि दिन सकिन्छ भन्छ। अनि अर्को भनेको चाहिँ हामीले त्यसमा isoniazid therapy in HIV patient. HIV पेसेन्टमा isoniazid therapy, त्यसमा चाहिँ अर्को भनेको HR therapy, HR therapy in children, बच्चामा चाहिँ एचआर थेरापी दिन सक्छौँ। त्यसै गरी अरूमा भनेको हामीले युज अफ मास्क है, मास्कहरू युज गर्दा जस्तो K95 होइन, त्यसै गरी K99 त्यस्ता मास्कहरूले चाहिँ बचाउँछन् है। तपाईँहरूको जानकारीको लागि मास्कहरू लगाउने एउटा राम्रो माध्यम हो बच्ने उपायको लागि। त्यो भनेको मास्क लगाउनु भनेको इन्फेक्सन प्रिभेन्सन गरेको है। तलको लेख्नुभयो ल। अर्को भनेको चाहिँ हाम्रो isolation up to 3 weeks of taking rifampicin. तपाईँहरूलाई थाहा छ नि एन्टिट्युबरकुलर ड्रग्समा के के पर्छन् भन्दाखेरि हो त्यसमा आइसोनियाजिड, रिफाम्पिसिन जुन दिन्छ मेन ड्रग्सहरू, त्यो रिफाम्पिसिन दिएको 3 हप्तासम्म चाहिँ आइसोलेसनमा राख्नुपर्छ भन्छ है। ल, यसमा केही छ नबुझेको? अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट तपाईँहरूलाई सोधिरहेको थिएँ मैले कुन लेभलको प्रिभेन्सन भनेर। पक्कै पनि यो सेकेन्ड, प्राइमरी, सेकेन्डरी चाहिँ तपाईँहरूले कतिले कमेन्ट गर्नुभयो कि नै यहाँनिर गर्नुभएको रहेछ। सेकेन्डरी स्पेसिफिक प्रिभेन्सन भन्नुभएको छ। ल, एकदम एक्टिभ हुनुहुन्छ साथीहरू, खुसी लाग्छ। यो चाहिँ सेकेन्डरी हो, secondary level of prevention. Vaccination, BCG vaccine दिन्छौँ within 35 days, within 35 days of birth है। के को 35 डेज बर्थको। Isoniazid therapy in HIV patient होइन, एचआइभी पेसेन्टहरूमा चाहिँ यसले अलिकति बढी असर गर्ने भए हुनाले चाहिँ आइसोनियाजिड प्रिभेन्टिभ थेरापी पनि भन्छ।
आइसोनियाजिड थेरापी। त्यसपछि एचआर प्रोफाइल्याक्सिस है। एचआर चाहिँ प्रोफाइल्याक्सिस हो। एचआर भनेको थेरापी अथवा प्रोफाइल्याक्सिस तपाईँहरू होला। अनि युज अफ मास्क भनेको इन्फेक्सन प्रिभेन्सन गर्ने, K95, K99। अनि आइसोलेसन 3 हप्तासम्म गर्ने। तपाईँहरूलाई यो पछाडिको थाहा नभए पनि केही फरक पर्दैन। आइसोलेसन कतिसम्म राख्ने भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। ल साथीहरू, यसमा केही छ नबुझेको?
सर, 95 भनेको चाहिँ मास्कको साइज हो?
हो, नाम हो। के N95 mask सुन्नुभयो होला नि तपाईँहरूले कोरोनाको बेलामा। त्यो भनेको त्यो मास्कले चाहिँ रोक्न सक्छ। जस्तै कोरोना भाइरसलाई पनि N95 mask लगाएपछि सुरक्षित हुन सकिन्छ भन्ने थियो नि, त्यस्तै यो पनि N95, N99 मास्कले रोक्न सक्छ भन्ने हो है। ल, अब हामी अगाडि बढ्छौँ है। यो लेख्नुभयो, यसमा तपाईँहरूलाई केही छैन नबुझेको भनेपछि हामी अगाडि बढ्छौँ। हाम्रो अब अन्तिम क्वेसन, क्वेसन नम्बर 8, malnutrition, protein energy मालन्युट्रिसनको बारेमा हामी कुरा गर्छौँ। ल, यो लेखिसक्नुभयो? ल, हामी अब क्वेसन नम्बर 8मा जान्छौँ। क्वेसन नम्बर 8मा के छ त भन्दाखेरि, राइट कजेस है, sign, symptoms and prevention of protein energy malnutrition। यसलाई के भनिन्छ त सर्ट फर्ममा? PEM भनिन्छ। ल, यहाँनिर मान्छेलाई कल गरिदिएको। सरी ल साथीहरू, यहाँनिर फोन आयो। ओके, ल, हामी चाहिँ प्रोटिन एनर्जी मालन्युट्रिसनका कुरा गर्छौँ। अब के हो त पिएम भनेको के पहिला तपाईँहरूले थाहा पाउनु पर्यो है। पिएम भनेको के हो भन्ने कुरा थाहा पाउनु भयो भनेपछि थाहा छ भने लेखिदिनुपर्छ। It is the range of
sir, स्क्रिनमा केही पनि देखा होइन, बोर्ड देखा होइन।
सरी, ब्याक भन्दैछु। अब देखियो?
हजुर सर, देख्यो।
फेरि गयो। देखिरहेछ?
छैन सर, देखा छैन।
ओके, यहाँनिर अलिकति टेक्निकल समस्या आयो। ल, अब देखियो होला है। Range of pathological and physiological consequences due to deficiency of protein and energy. Board लेखिएको छ कि छैन?
देखेछ सर, मजाको देखाएँ मैले।
ओके, ल, thank you. ल, अब यसको कजेस के हो त भन्दाखेरि लो बर्थ वेटले पनि हुन्छ। लो बर्थ वेटको कज भनेको प्रिमेच्युरिटी हो, होइन? प्रिमेच्युरिटी हो। तपाईँहरूले सोधिन्छ, "What is the common cause of PM" भन्छ। त्यो भनेको लो बर्थ वेट हो। लो बर्थ वेटको कज भनेको प्रिमेच्युरिटी हो है। यसरी पनि तपाईँहरूले थाहा पाउनुहुन्छ। अब रिकरेन्ट इन्फेक्सन जस्तो डायरिया धेरै भयो, होइन, भने पनि यस्तो हुन्छ। त्यसै गरी इनएडिक्वेट डाइट खायो भने पनि हुन्छ। यस्तो इनएडिक्वेट डाइट भनेको के डाइटरी इन्टेकमा केही कज हुन्छ, होइन? ल, अब अर्को भनेको चाहिँ स्टारभेसन हुन्छ। स्टारभेसन भनेको तपाईँहरूलाई होला भोकमरी, होइन? Dietary inadequate intake of essential elements. ल, डायरियाले हुनसक्छ है, यहाँनिर मिजल्सले हुनसक्छ। त्यस्तो भयो भने पनि हुन्छ। ल, कजमा हाम्रो यति कुराहरू पर्छ। माथिको मेटाएँ है क्वेसन।
सर, यो स्टारभेसन भनेको चाहिँ के भन्नुभयो?
स्टारभेसन भन्ने बित्तिकै हामीले जस्तो इन्भाइरोमेन्टल कज हो यो। इन्भाइरोमेन्टल फ्याक्टर भनेको भोकमरीहरू हुनसक्छ नि, जस्तो तपाईँहरूलाई कहिलेकाहीँ खानेकुराहरू नभएर, होइन, विभिन्न कारण, युद्धका कारणले गर्दा, प्रकोपका कारणले गर्दा। बुझ्नुभयो?
हजुर सर, बुझेँ।
हजुर, त्यस्तो कारणले गर्दा चाहिँ हुन्छ। अब स्टारभेसनमा, सरी, हाम्रो यो प्रोटिन इनर्जी मालन्युट्रिसनमा चाहिँ तिनवटा कुराहरू पर्छन्। अब जस्तो टाइप्स हुन्छ यसको, होइन? टाइप्समा मारास्मस क्वासियर्कर र मारास्मस क्वासियर्कर भन्ने हुन्छ। अब यिनी अनुसारको त्यसको छुट्टा छुट्टै साइनहरू, होइन? तर हामीले एउटैमा पनि बुझ्नुपर्छ। Baggy pant, baggy pant, skin loose.
फ्ल्याग साइन है। तलको लेख्नुभयो। ल, अरू भनेको हेपाटोमेगाली हुनसक्छ है। अर्को भनेको ओल्ड म्यान लाइक फेस अथवा मङ्की फेस पनि भन्छ। ओल्ड म्यान लाइक फेस अथवा मङ्की फेस हुनसक्छ, इडिमा हुनसक्छ होइन। ल, अनि हाम्रो अर्को चाहिँ क्वासिओर्करमा मुन फेस पनि हुनसक्छ। मुन फेस एउटा चाहिँ सुकेनास, अर्को चाहिँ फुकेनास हुन्छ। अब यसमा चाहिँ यिनी साइनहरू चाहिँ देखिन्छन् भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। दुइटैको जस्तो क्वासिओर्कर मरास्मस साइनहरू चाहिँ तपाईँहरूले यसमा लेखिदिने। ल, यसमा ब्यागी प्यान्ट साइन भनेको पनि यो लुज स्किन नै हो एक किसिमको। तपाईँहरूले यसरी होला। अनि फ्ल्याग साइन भन्ने बित्तिकै स्ट्रेट ब्रिटल हेयर हुन्छ। स्ट्रेट ब्रिटल हेयर, रौँहरू कपालहरू चाहिँ अलिकति त्यो जिङ्ग्रिङ्ग परेको त्यस्तो हुने। हेपाटोमेगाली भनेको लिभर सुन्ने नै भइहाल्यो। ओल्ड म्यान लाइक फेस अथवा मङ्की फेस, इडिमा, मुन फेस भनेको चाहिँ यो विशेष गरी क्वासिओर्करमा हुन्छ। क्वासिओर्करमा चाहिँ मुख सुन्निएको हुन्छ, खुट्टाहरू सुन्निएको भने फुकेनास भन्छ नि त्यसलाई चाहिँ, क्वासिओर्करलाई। ल, अब हामी यसको बच्ने उपाय के हो त, प्रिभेन्सन त्यतातिर जान्छौँ।
सर, यो ब्यागी प्यान्ट हो, PANT?
Baggy baggy sorry baggy PANT, sorry यहाँनिर अलि भएछ, ब्यागी पिएन्ट है, पिएन्ट। ब्यागी प्यान्ट भनेको त्यो तपाईँहरूले ब्यागी भन्छ नि, त्यो लुज लुज कुराहरूलाई, लुज प्यान्टहरूलाई भन्छ। अब त्यही हो साइन चाहिँ त्यस्तो किसिमको देखिन्छ भन्ने हो। ल, लेख्नुभयो। अब हामी प्रिभेन्सनमा जान्छौँ है। लेख्दै हुनुहुन्छ क्या है? ओके, प्रिभेन्सन भन्ने बित्तिकै यो खानेकुरा प्रोटिन
मेट्दा हुन्छ, भयो सर, मेट्दा हुन्छ।
ल, ओके। अघि हामीले भन्यौँ नि जस्तो यसको कारणहरू के के थियो त, त्यही कारणहरू चाहिँ हामीले के गर्नु पर्यो त, गर्नु पर्यो भन्ने बित्तिकै हामीले नम्बरमा चाहिँ गर्भावस्थामा होइन, गर्भावस्थाको कुपोषणबाट बचाउनु पर्यो होइन। गर्भावस्थामा पोसिलो खानेकुरा खाने, पोसिलो खानेकुरा खाने भनेको त्यो भयो भने के हुन्छ त, हामी प्रिमेच्योरिटी के अरे प्रिमेच्योर बर्थबाट चाहिँ जोगिन्छ होइन। आइरन क्याल्सियमहरू प्रशस्त खानु पर्यो होइन। अनि त्यो भइसकेपछि अनि अर्को लो बर्थ वेट थियो होइन। लो बर्थ वेट हुनुबाट बचाउनुको लागि त्यही खानेकुराहरू खाने, पोषिलो खानेकुराहरू खाने र खानामा सबै किसिमका खाना भनेको त सन्तुलित भोजन ग्रहण गर्ने, भोजन ग्रहण गर्ने है। त्यसै गरी जस्तै अघि हामीले चाहिँ विभिन्न किसिमका रोगहरू डायरिया, मिजल्स लाग्छ भनेका थियौँ, ती रोगहरूबाट बच्नु त्यसको लागि के हो त, अब हामी लेख्छौँ डायरिया, मिजल्स जस्ता रोगबाट बच्न के गर्नु पर्यो, हामीले खोप लगाउनु पर्यो, बच्न खोप लगाउने होइन। अर्को भनेको हातको सरसफाइ गर्ने, सरसफाइमा ध्यान दिने। हात लगायत भाँडाकुँडाहरू सबै हातको सरसफाइमा ध्यान दिने भयो होइन। त्यो सरसफाइमा ध्यान दिने, वास प्रमोसन गर्ने होइन। त्यसै गरी हाम्रो अर्को भनेको जुन खानेकुराहरूमा सन्तुलित खाना खाने भन्यौँ त्यो गर्ने भइहाल्यो। अरू भनेको चाहिँ समयमै अथवा पटक पटक गर्भवती र होइन, गर्भवती अब सुत्केरी बच्चा हुन्छ नि, गर्भवती सुत्केरी होइन र बालबालिकाको पोषण लेखाजोखा गर्ने, जोखा गर्ने। अहिले राष्ट्रिय कार्यक्रम चलिराखेको छ, तपाईँहरूलाई थाहा छ कि नै, पोषण लेखाजोखा भन्ने राष्ट्रिय कार्यक्रम चलिराखेको छ, त्योहरू गर्ने भन्ने कुरा छ। ल, यति कुराहरू हामीले प्रिभेन्सनमा लेख्न सक्छौँ। गर्भावस्थामा सबभन्दा यो कुपोषण हुने भनेको चाहिँ जरो भनेको गर्भावस्था हो क्या। जस्तो गर्भावस्थामा आमाले सही खानेकुराहरू खान सकेन, पोसिलो खानेकुरा खान सकेन, हरेक बार खाना चार, त्योमा पनि थप गर्भवतीले एकपटक भन्छ, फेरि त्यही गर्भवती सुत्केरी भइसकेपछि थप दुई पटक खाना खाने भन्छ। त्यो किसिमको चाहिँ खानेकुरा त्यसमा पनि कस्तो हुनु पर्यो, सन्तुलित हुनु पर्यो। हाम्रो खानामा 5 किसिमका खानेकुराहरू हुनुपर्छ होइन। एउटा अन्नजन्य, अर्को गेडागुडी जन्य, त्यसपछि तरकारी, अनि पशुजन्य भनेको दुध, दही, अन्डा, माछा मासु, त्यसपछि फलफुल। यी 5 किसिमका खानेकुरा खानु हुनुपर्छ, सबै हुनु पर्यो, सन्तुलित भोजन हुनु पर्यो भन्छ होइन। सबै तत्त्वहरू भएको, जस्तो कार्बोहाइड्रेट पनि हुनु पर्यो, फ्याट पनि हुनु पर्यो, त्यहाँनिर भिटामिन्सहरू हुनु पर्यो, त्यो मैले भनेको खानेकुराहरूमा सबै हुन्छ। त्यसपछि डायरिया, मिजल्स होइन जस्ता चाहिँ बच्चाहरूलाई लाग्ने रोगहरूबाट बच्न खोप लगाउने, अनि हातको सरसफाइ, भाँडाकुँडाको सरसफाइ, भान्साको सरसफाइ, खानेकुराको सरसफाइमा ध्यान दिने। त्यसै गरी गर्भवती, सुत्केरी र बालबालिकाको पोषण लेखाजोखा गर्ने। जस्तो अहिले हामीले देशैभरि यो वैशाखको 15 देखि 30 सम्म चाहिँ गर्भवती र 6 महिनादेखि 5 वर्षका बालबालिकाको हामीले तौल, उचाइ होइन, मुहाकहरू नापिरहेछौँ। किन नापिरहेछौँ त भन्दाखेरि बच्चा कस्तो अवस्थामा छ, कुपोषण पत्ता लगाउने हो विशेष मुख्य उद्देश्य। त्यो बाहेक बच्चालाई कस्ता खानेकुराहरू खाने, के खाने भन्ने विषयमा हामी सल्लाह पनि दिन्छौँ र बच्चाहरू कुपोषणमा छ कि नै पत्ता लगाउँछौँ होइन, त्यो उद्देश्य हो। यसरी पनि यसको रोकथाम गर्न सकिन्छ भन्छ। ल, अब हामी चाहिँ आजको लागि हामी यति नै गर्छौँ। केही छ तपाईँहरूलाई भनेपछि भन्नुहोला है। कक्षा अलि ढिलो भइरहेछ कि छिटो भइरहेछ त्यो पनि भन्नुहोला। मलाई अलि ढिलो भयो जस्तो लागिरहेछ, म अलि धेरै बुझाउन थालेर। तपाईँहरूलाई ठिक छ, तपाईँहरू नर्मल्ली लेखाएको बुझ्नु भएको छ भनेपछि म त्यही अनुसार छिटो पनि गर्छु। ल, केही छैन आजको कक्षामा तपाईँहरूलाई केही छैन भने म अब हामी भोलिदेखि चाहिँ लङ क्वेसन सुरु गर्छौँ, यो कम्युनिटीतिरको, पब्लिक हेल्थतिरको। र लङ क्वेसनमा तपाईँहरूले कति समय दिएर लेख्ने होइन, त्यो कुराहरू पनि हामी भोलिको कक्षामा छलफल गर्छौँ, के कति कुराहरू लेख्ने। अब मैले भन्ने कुरा चाहिँ तपाईँहरूलाई यति लेख्ने भनिराखेको हुन्छु र लेख्नलाई कहिलेकाहीँ यहाँनिर धेरै पनि हुनसक्छ। तपाईँहरूलाई धेरै कुरा लेखायो भने यी मुख्य कुराहरू फर्स्ट सेकेन्ड पोइन्टहरू लेख्नु होला, त्यसपछिको कुराहरू भनेको कम प्रायोरिटिजका कुराहरू हुन् है। हामीले इक्जाममा सकेसम्म धेरै इम्पोर्टेन्ट कुरा मात्रै लेख्ने गर्नुपर्छ, थोरै लेख्ने, मिठो लेख्ने है। त्यो भयो भने पक्कै पनि सेकेन्ड पेपर राम्रो हुन्छ। ल साथीहरू, आजको कक्षाको लागि यति नै। भोलि हामी पुनः क्लासमा जोडिनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्, धन्यवाद। राष्ट्रिय खोप भनेको।